आकाशमा बादल डम्म थियो। बिजुली चम्किराखेको थियो। खोला बढेर वारको पार भएका थिए र कतै जान नसक्ने गरी भल बगेको थियो। बारीमा मकैले जुङ्गा मिल्याउँदै थिए। मैले प्लास्टिक ओढेर गोठको धन्दा गर्दै थिएँ। साँझ पर्न पर्न आँटेको थियो। तगालो नेर एउटी युवती आएर उभिई। ऊ पानीले लुछुप्पै भिजेकी थिई। सेतो पहिरन, कपाल फिजिएको, कोखिलामा सानो झोला बोकेकी, गोरी अल्की। उसले मलाई देखेपछि अनुरोध गरी, दिदी, म त साह्रै आपतमा परेँ, यहाँ बास पाइन्छ कि? छाता नभएकोले सारा कपडा भिजेका छन्। आज घर पुगौला भनेको त सकिएन। ऊ अप्ठ्यारो मान्दै उभिरही। पानी फेरि दर्केर पर्न थाल्यो। मैले उसलाई नियालेर हेरेँ, चिने जस्तो लाग्यो र सोधेँ, तिमी को हौ र कता जान आएकी? मलाई त कता कता देखे जस्तो लाग्यो। किन यसरी पानीमा भिजेकी? छाता छैन? आऊ हाम्रो घरमा बस। बरु तिमी के जातकी हौ कुन्नी? हाम्रो घरमा त आमाले अछुतलाई बास दिनै सक्नुहुन्न। उसले ठूलो सास फेर्दै भनी, होइन दिदी, म अछुत होइन, जातमा त म बाहुनै हुँ। के मलाई आजको रात बास दिनुहुन्छ त? म अभागीलाई बास दिँदा धर्म हुन्छ। साँझ झमक्क परेको थियो। पानी दर्किँदै थियो। ऊ त्यही दर्को पानीमा भिजिरहेकी थिए। कतिबेर त्यहीँ अल्मल्याइरहने भन्ने ठानेर मैले उसको पाखुरामा समातेर भने, जे भए पनि हिँड, घर जाउँ। आजलाई बास दिउँला, भोलि बिहानै उठेर जाउली। मैले त्यसो भनेपछि उसको अनुहार उजेलो देखियो। घरमा पुगेपछि मैले उसलाई फेर्नका लागि कपडा दिएँ। उसले अप्ठ्यारो मान्दै भनी, यसै रात काट्छु दिदी, म अभागीलाई चिसो तातो मतलब छैन। बास दिनुभयो ठुलो कुरो भो। यस्तो पानीमा त कति भिजेँ भिजेँ। पानीमा भिजेर त केही हुँदो रहेनछ, बरु जलिरहेको मन अलिक शान्त हुँदो रहेछ। जुन दिन मैले मेरा श्रीमान र छोरालाई गुमाएँ त्यही दिनदेखि मेरो मन शान्त छैन। त्यसै दिनदेखि दुःख सुखको परवाह छैन। बोल्दा बोल्दै ऊ रुन थाली। म साँझको खाना पकाउनतिर लागेँ। केही समयमै खाना तयार भयो अनि उसलाई बोलाएँ, आऊ खाना खान। के गर्ने, संसारमा सुख कसैलाई पनि छैन, सबैका आफ्नै व्यथा छन्। जे भए पनि खाना त परिहाल्यो, खाना खाएर गफगाफ गरौँला नि। खाना खाएवरी हामी सुत्ने कोठामा गयौँ। मैले उसलाई भने, ल अब भन, तिमी को हौ र कताबाट आयौ? यति ठुलो पानीमा बिना ओढो किन हिँडे कि? तिमीलाई त्यस्तो के आपत पर्यो? दिदी, मलाई परेको यो आपत कसरी बताउँ? उसले अनुहार अँध्यारो पारेर भन्न थाली, म कृष्णमान श्रेष्ठकी छोरी हुँ भने मेरा श्रीमान बाहुन। हामी सँगै पढेकाले हामीबीच मायाप्रीति बसेछ, थाहै भएन। मायाप्रेम हुँदाहुँदै बिहे गर्ने निदो गरी बिहे गर्यौँ, तर हामीलाई समाजले स्वीकारेन। सासु ससुराले थाहा पाएपछि छोरालाई घर जानसम्म दिएनन्। हामी बाहिरै डेरामा बस्यौँ। हाम्रो आया स्रोत पनि केही थिएन। पेट पाल्ने समस्या पर्यो। केही दिनसम्म त माइतीबाट सहयोग पाइयो। सधैँ त कसले दिन्थ्यो र? माइतीबाट पनि सहयोग नमिल्ने छाँट देखिन थाल्यो। तैपनि केही आश लिएर म एक दिन माइत गएँ। त्यसपछि त झन् मैले सहानुभूतिको साटो अपहेलना पाउनु पर्यो। बा, आमा, दाजु, भाउजू सबैले मलाई कुकुरलाई झैँ गरे अनि म निराश भएर त्यहाँबाट फर्किएँ। आफ्नो घरमा गएका मेरा श्रीमान पनि रित्तै फर्केर आउनुभयो। आज घर गएको थिएँ, बा आमाले मलाई गाली गर्नुभयो, आजदेखि तेरो अनुहार देख्न नपरोस्, हाम्रा लागि त मरिस्, बा आमा छन् भनेर कहिल्यै नआएस्, यस्ता कुपुत्रले हाम्रो काजक्रिया पनि गर्नु पर्दैन र अंश पनि पाउँदैनस्, सानैमा मर्नु पर्थ्यो, अहिले मरिस्, जेठबाटो छोराको यो चाल, पढेपछि ठुलो होला, बुढेसकालमा सुख देला भनेको नेवार्नी टिपेर हिँड्यो।
आमाले भने आँसु झार्दै लुकाएर 500 रुपियाँ दिनुभयो। अनि म फर्किएँ। हेर मिना, अब हामी दुवै मिलेर कमाउनुपर्छ र आफ्नै कमाई खानुपर्छ। अब दुर्गममा जाउँ, त्यहाँ स्कुलमा मास्टरी काम जति पनि पाइन्छ रे। आज एकजना साथीले भनेको थियो, ऊ पनि जाने रे। 4 दिनपछि हामी रुकुमतिर लाग्यौँ। त्यहाँ पुगेर खोज्दा केही काम पाइएन। त्यहाँका मान्छेले देख्दा बित्तिकै कुटेर मार्लान् झैँ गरे। अझ महिलाहरू त नचिनेकालाई देख्दा ढोक्कै थुनेर बस्दा रहेछन्। धेरै दिन डुल्दा पनि काम नपाएपछि हामी त्यहाँबाट फर्किएर भारततिर लाग्यौँ। हामी तिनैजनाले गोरखपुरको एउटा होटलमा भाँडा माझ्ने काम पायौँ। त्यो होटेल निकै चालु रहेछ, 24 घन्टा चल्दो रहेछ। काम गर्दै हामीले त्यहाँ 4 महिना बितायौँ। तर पैसा माग्दा चाहिँ भोलि भोलि भन्दै टारिरह्यो। यत्तिकैमा 10 महिना पनि बितिसकेछ, पैसै पाइएन। हामीले दिनदिनै पैसाको कुरा गऱ्यौँ। ऊ जहिले पनि भोलि भन्दा भन्दै 15 महिना पुगिसकेछ। आफ्नो आफ्नो तलब हिसाब गर्दा एकजनाको 10,000 पुगेछ। धेरै कर गरेपछि उसले तलब त दियो, तर घर जान पाउँदैनौ भन्यो। केही समयपछि त तलब बढाइदिने आश्वासन पनि दियो। अनि हामी त्यहीँ काम गर्न थाल्यौँ। त्यत्तिकैमा मेरो पेटमा बच्चा बसेछ र म बिरामी परेँ। जसोतसो 6 महिनासम्म काम गरेँ, त्यसपछि काम गर्न सकिनँ। कोठा खोजेर बस्ने सोच बनायौँ। साहुसँग कुरा गर्दा उसले भन्यो, अब तिमीले काम गर्न नसके सबैजनाको तलब थापेर बस, तिम्रो श्रीमान मदनले वेटरको काम गर्छ। भोलिपल्टदेखि हामीले त्यसै गर्न थाल्यौँ। एक रात हामी कुरा गरिरहेका थियौँ, कता कता मान्छे बोलेको सुन्यौँ। गुहार गुहार भने जस्तो आवाज पनि आएको थियो। केही समयमा हाम्रै कोठाको ढोका हानेको जस्तो टकटक आवाज आयो। उहाँले ढोका खोल्न खोज्नुभयो, तर मैले ढोका खोल्न दिइनँ। धेरै बेरसम्म ढोका हानेपछि नखोली सुखै भएन, उहाँले खोलिदिनु भयो। त्यसपछि 6-7 जनाको हुल पसेर छुरी देखाउँदै, खै पैसाले, नत्र तेरो ज्यानको खतरा छ भन्दै यताउता खोज्न थाले। बिछ्यौना मुनिबाट केही दिन अगाडि बुझेको 30,000 निकाले। मेरो श्रीमान पैसा खोज्दै लड्न थाल्नुभयो। उनीहरूले मेरो श्रीमानको घाँटीमा छुरी हाने। उहाँ भुइँमा पछारिनुभयो। पैसा यताउता छिरालिए। उनीहरू पैसा टिपटाप पारेर भागे। मैले केही सोच्नै सकिनँ। मलाई भाउन्न भयो। म चिच्याउँदै साथीहरूको कोठामा पुगी उनीहरूलाई बोलाउँदा बोल्दै बोलेनन्। उनीहरू पनि मारिएछन्। म आत्तिँदै साहु साहुनी सुतेको कोठामा पुगेर ढोका ढकढक्याएँ। साहुनीले बाहिर आएर भनी, के भो, यति राति किन आएको? आज कोही ग्राहक नआएकोले राम्ररी निदाउँ भनेको पाइएन। भोलि भने हुँदैन। कुजात, आफ्नो देशमा खाना नपाएर आएका सधैँ दिक्क पार्छन्। अनि मैले रुँदै भने, लौ न, चोरले खत्तम पार्यो, मेरो मदनलाई मार्यो, अब म कसरी बाँचुँ? माथि कोठाका सबै साथी पनि सिद्ध्याएछन्। त्यसपछि उनीहरू अलि डराउँदै मेरो कोठासम्म आए। कोठाभरि रगतको भल बगेको थियो, सबै कपडा भिजेका थिए। त्यस्तो देख्दा मलाई रिङ्गटा लाग्यो र पल्टिएँ। 4-5 घन्टापछि म जाग्दा त्यहाँ सफा थियो। मदनको लास त्यहाँ थिएन। साहुनीले मलाई पानी छम्कँदै थिए। मैले उसको पाखुरामा समातेर रुँदै भन्न थालेँ, लौ न आमा, म के गरौँ? मदन कहाँ गए? अब म कसरी बाँचुँ? मलाई पनि विष दिनुस् न आमा, म बाँच्न सक्दिनँ अब। मैले विलाप गरेको देखेपछि उसले भने, छोरी, मेरी छोरी, पीर नमान, जे हुनु भइहाल्यो। अब जति रोए पनि तिम्रो मदन फर्केर आउँदैन। मेरा छोरीहरू छैनन्, मैले तिमीलाई छोरी सरह राख्छु। के गर्ने, ती अशक्तिहरूले यस्तो आपत पारे। दुःखका दिन बित्दै गए। मेरो पेटको बच्चा पनि 8 महिनाको भयो। उनीहरूले अति नै माया गरेर कोठैमा खाना लगिदिने र हेरविचार गर्ने गरे। एक दिनको कुरा हो, खाना खाएर आराम गर्दै थिएँ।
साहुनीले गिलासमा दुध ल्याएर मलाई दिँदै भनी, खा, अलि तागतिलो खाना खानुपर्छ के। मैले उनको त्यो अर्ती मान्दै दुध खाएँ। त्यस रातिदेखि पेट दुख्यो, छटपटी भयो, यताउता गरेँ। भोलिपल्ट बिहान 8 बजेतिर महिना नपुगिकनै छोरो जन्मियो। त्यो छोरोलाई देखेपछि मैले आफ्ना सारा पीडा बिर्सिएँ। मन प्रफुल्ल भयो। मेरो मदन यस संसारमा नरहे पनि उनको प्रतिरूप त्यसै छोरामा पाएँ। मेरा हर्षका आँसु बग्न थाले। अनि एकछिनपछि उसलाई उल्टाइ पल्टाइ हेर्न थाले। उसको सबै शरीर निलो थियो। उसले दुध चुस्न पनि सकेन, आँखा पनि खोल्न सकेन। म एक्लै थिएँ। छोरालाई के भयो भनेर आत्तिन थालेँ। म दौडेर साउनीलाई बोलाउन गएँ। सबै कोठाका बेडमा मान्छेहरू गफगाफ गरिरहेका थिए। म काउन्टरमा पुगेँ र साउनीलाई भने, आमा, मलाई छोरा जन्म्यो, तर आँखा हेर्दैन, दुध पनि चुस्न सक्दैन, शरीर निलै छ, सास फेरे जस्तो पनि लाग्दैन, के भएको हो कुन्नी, एकपटक डाक्टर बोलाइदिनु न। साहुनी अन्कनाउन थाली, खै यति बेला कसरी आउला, भोलि बोलाए हुन्छ, तैपनि एकचोटि फोन गरी हेरौँ भन्दै फोन गरे झैँ गरी र मतिर फर्कँदै भनी, जति बेला भन्यो त्यति बेला आउँछ र डाक्टर, जा अलि न्यानो पारेर सुता, ठिक भइहाल्ला, नभए भोलितिर अस्पतालमै लैजाउँला। म निराश भएर फर्किएँ अनि सोच्न थालेँ, यस्तो केही न केही कैफियत छ। हिजो दुध खाएदेखि नै मेरो पेट दुखेको हो र महिना नपुगेकन बच्चा जन्मेको हो। बच्चालाई छामे, चिसो भइसकेको थियो, तैपनि तेल लगाइदिएर न्यानो बनाउन खोजेँ, तर उसका हात खुट्टा कक्रक्क परिसकेका थिए। परान भए जस्तै लागेन। सारा धरती फनफन्ती घुमे जस्तो लाग्यो। मैले अनेक आलाप विलाप गरेँ, मैले केही उछार पाइनँ। फेरि पनि त्यही साउनीलाई बोलाउन गएँ। आमा, मेरो बाबुले पनि मलाई छोडिसके जस्तो छ, अब म के गर्ने होला? हे ईश्वर, मलाई के दुःख आइलाग्यो, अब कता गएर यो परान फालौँ, कुन ठाउँमा हाम फालौँ? अनि साहु साहुनी दुवै मेरो कोठामा आएर बच्चालाई हेरेर छामछुम पारे। साहुनीले रोएको बहाना पार्दै भनी, नरो छोरी, यही नातिको मुख हेरेर बसौँला भनेको त यस्तो भयो। नरो छोरी नरो, तँलाई दुःख हुँदैन, हामी छँदैछौँ नि। उसले नोकरलाई बोलाएर भनी, जा अब यसलाई पर जङ्गलमा लगेर सद्गति गरेर आइज। बिचरी छोरीको यो हालत भयो, कुन दिनमा यस धरतीमा पाइला टेकेकी रहेछ र यस्तो बेहाल हुँदै गयो। उसले मेरो काखबाट बच्चा समातेर सेतो कपडाले बेरी र नोकरका हातमा दिई। म रुँदै हेरिरहेँ। उसले मेरो मुटुको टुक्रालाई लिएर गयो। मेरो आँखाबाट आँसु बगिरह्यो। रोई रोई केही दिन बिते। 3 महिना भइसकेछ। त्यसपछि त मलाई उनीहरूले भन्न थाले, अब तैँले राम्रोसित नाच्ने तालिम लिनुपर्छ, यहाँ आउने ग्राहकलाई खुसी पार्नुपर्छ। तँ राम्री छस्, पैसा कमाउन यस्तालाई सजिलो हुन्छ। हेर छोरी, माथि एउटा कोठा खाली छ, त्यसैमा तैँले कमाउने पेसा गर्नुपर्छ। तँलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ। त्यो सुनेपछि मेरा जिउमा काँडा उठे। 4 दिन लगाएर उनीहरूले माथिको कोठा सजाए। मलाई कतिखेर त्यहाँबाट उम्क्यौँ जस्तो लाग्यो र जुक्ति निकाल्न थालेँ। एक दिन बिहानै मैले आफ्ना सबै सामान तल पसलमा झारिसकेकी थिएँ। सबैजना रातभरिका अनिदा हुनाले उनीहरू सुतिरहेका थिए। त्यही मौका छोपेर म त्यहाँबाट निस्किएँ। आज 4 दिनका दिन बल्ल बल्ल यहाँसम्म आउन सफल भएकी छु। अब म माइत जान खोज्दैछु, तर अब आश्रय कहाँ छ र? बरु मन्दिरतिर जाउँ कि झैँ लागेको छ। के गरौँ दिदी? उसका यी कुराहरू सुनेपछि मैले सम्झाउँदै भने, मन्दिरमा गएर पनि सुख हुँदैन बहिनी, बरु घरै गएर लडेर अंश लिनु। यसरी थुप्रै बेरसम्म सम्झाएपछि हामी सुत्यौँ। ऊ भने थाकेकी हुनाले भुसुक्कै निदाई। मलाई भने निद्रै परेन। उसका कुराले मनमा बेचैन भइरह्यो।
अब उसलाई कता जा भन्ने?